नमस्कार, कार्यक्रम जनता बहसमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सत्ता गठबन्धन र प्रतिपक्ष बीच यति बेला वर्तमान सरकार यो परमादेशको सरकार वा जनादेशको सरकार भन्ने विषयमा बहस चलिराखेको छ। बहस सडकमा मात्र होइन, सदनमा पनि प्रवेश गरेको छ र त्यसको साथसाथमा पछिल्लो समय लोकतान्त्रिक देश र लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्ष दल र त्यसमा पनि दुई गुटमा विभक्त भएको उक्त दलभित्र पनि यति बेला चाहे त्यो फोर्सको नाममा होस्, सेनाको नाममा होस्, आर्मीको नाममा होस्, सङ्गठन र युवाहरूलाई सडकमा उतार्ने काम पनि भइराखेको छ। लोकतान्त्रिक व्यवस्थामा त्यो आजको दिनमा कतिको आवश्यक छ? आज हामी यी दुई विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम जनता बहसमा आमन्त्रण गरेका छौँ नेकपा एमालेको तर्फबाट नेकपा एमालेका सांसद पदम गिरी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
म सुरुवात गर्न चाहेँ पदमजीबाट। अब यहाँहरूले घरि IT army, घरि साइबर सेना र पछिल्लो समय फेरि युथ फोर्स लगायतको यो सङ्गठनहरू किन आजको दिनमा यो आवश्यक, लोकतान्त्रिक व्यवस्थामा चाहिँ यी सङ्गठनहरूको आवश्यकता किन?
एउटा कुरा के छ भने यो युथ फोर्स भन्ने सङ्गठन अहिले नयाँ जन्मिएको सङ्गठन होइन। अहिले जुन प्रकारले प्रचार हुँदैछ नि, खास राष्ट्रिय युवा सङ्घ नेपालको कति 28, 29, 30वटा विभागहरू छन्, त्यसमध्येको एउटा विभाग हो यो, होइन। यसले खास गरी के हो भने मुलुकमा चाहिँ वाइसिएलको नाममा जुन वितण्डा मचाइएको थियो, देशमा आतङ्क मचाइएको थियो र वास्तवमा भन्ने हो भने उद्योगी, व्यापारी, कर्मचारी, नागरिक समाज जोसुकै पनि त्यो सङ्गठनबाट चाहिँ असाध्यै धेरै भयभीत र तरङ्गित अवस्थामा थियो। त्यस्तो बेलामा सबै सिङ्गो राष्ट्रले एउटा के मागेको थियो भने यो वास्तवमा चाहिँ यो अराजकतालाई रोक्नका निम्ति कुनै सङ्गठन जरुरत छ भन्ने सबै पाउनुहोस्, म भन्दैछु थियो।
तर आजको दिनमा आवश्यकता किन?
त्यो स्थितिमा यसको जन्म भयो। तर अब अहिले कुरा के हो भने परिस्थिति बदलिएको छ। यति बेला त्यो सङ्गठनको दायित्व जिम्मेवारी भनेको हिजो जे थियो आज त्यही हो भन्ने होइन। आज मुलुकबाट नयाँ खालका सङ्कटहरू सिर्जना भएका छन्, प्राकृतिक विपत्तिहरू आएको छ मुलुकमा, त्यस्तै गरेर यस्ता महामारीहरूले जनताहरू आक्रान्त भएको अवस्था छ। यी सबै कुराहरूमा चाहिँ अब एउटा बिल्कुल पाउनुहोस्, यसमा चाहिँ यो हुँदै होइन, यो बाहिर गरिएको प्रोपागन्डाका पछि नलागौँ।
तर यहाँहरूको नेताहरूले त बौद्धिकहरूलाई त लगाउने, त्यसलाई प्रयोग गरेर साइबर सेना लगाएर त लगाउने होइन, उहाँहरूले भनेकै कुराहरू हुन्।
यथार्थ के हो यथार्थमा के हो म भन्दैछु, यो के हो भने बिल्कुलै एउटा भोलिन्टियर सङ्गठन हो। यसले प्राकृतिक विपत्तिमा परेका, महामारीमा परेका, अन्य ढङ्गले चाहिँ नागरिकहरूलाई असुविधा भएको स्थितिमा एउटा स्वयंसेवी भूमिकाको हिसाबले युवाहरूले संयुक्त रूपमा सङ्गठित रूपमा उनीहरूको सेवा गर्ने हिसाबले यो सङ्गठन स्थापना भएको हो। त्यस कारणले गर्दा यो सङ्गठनलाई चाहिँ कसैले बाहुबलको रूपमा प्रयोग गर्ने हिसाबले यो सङ्गठन स्थापना भएको हो भन्ने होइन, यो आतङ्क मचाउनको लागि गरियो भनेर जुन खालको प्रोपागान्डा गर्दैछन्, यो प्रोपागान्डाका पछाडि कुनै दम छैन।
ठिक छ, यहाँले
बिल्कुल एउटा राजनीतिक सङ्गठन हो र खास गरी भन्नुहुन्छ भने युवा सङ्गठनभित्रको एउटा विभाग र एउटा युवाहरूको एउटा लुज फोरम पनि हो, होइन। जस्तो समाजमा के छ भने
रामहरिजी, यहाँले नेपाली कङ्ग्रेसलाई र यहाँहरूले चाहिँ कसरी हेर्नुभएको छ? पछिल्लो समय लोकतान्त्रिक व्यवस्थामा साइबर सेना, IT army, youth force, यतापट्टि पनि पिबी लगायत त्यस्तै गरी अखिल फोर्स लगायत जसरी गठन भइराखेको छ नि, यसलाई चाहिँ नेपाली कङ्ग्रेस सत्तारूढ दलको प्रमुख घटक कसरी हेर्नु भएको छ तपाईँहरूले?
जनतामा जहिले पनि आतङ्क सिर्जना गरेर राजनीति गर्ने पार्टीहरूले सधैँ जनतालाई आतङ्कित बनाउन विभिन्न नयाँ नाउँहरू दिन चाहन्छन्। हामी जिल्ला समितिका सदस्य भन्छौँ, डिसिएम भनेको छ, एउटा नयाँ नाम दिए जस्तो, त्यो अङ्ग्रेजीमा पनि भयो, त्यो के के नगरे जस्तो। अब अहिले पनि हेर्नुहोस्, उहाँले मान्यज्यूले भन्नुभयो यो कुनै बेला वाइसिएलको देशमा आतङ्क भयो, त्यसैले हामीले त्यसलाई काउन्टर दिनका लागि यी गठन गऱ्यौँ भनेर। तर त्यसको नाउँ सेनासँग र नजिक आर्मीसँग तर्साउने, थर्काउने, अलिकता डाङडुङ गर्ने, हट्टकट्ट गर्ने, जनतालाई आतङ्कित पार्ने खालका नामहरू किन अहिले गर्नु पर्यो? त्यसमा पनि हेर्नुहोस्, हामी आज हिजो कम्युनिस्टकै एउटा घटकले देशमा आतङ्क सिर्जना गर्यो, कानुनी राज्य मानेन, कानुनी सिद्धान्त मानेन, मानव अधिकारका कुराहरू उल्लङ्घन गर्यो, जनतामा न्यायसङ्गत काम गरेन, त्यसलाई शान्ति प्रक्रिया ल्याएर कानुनी पद्धतिबाट जनताको मतबाट शासनमा जाने पद्धतिमा विश्वास गरौँ भनेर हामीले हिजो एउटा शासन पद्धतिमा विश्वास गऱ्यौँ। जनमतबाट सत्तामा गएर मन्त्री, प्रधानमन्त्री, अध्यक्ष, उपाध्यक्ष जे जे हुन पाइन्छ, गाउँपालिकादेखि केन्द्रसम्म, मुख्यमन्त्रीसम्म हुने पद्धतिको विकास गर्दा अझै पनि जनतालाई त्यो बानामा हप्तावारी उठाउने हो कि थर्काउने हो कि तर्साउन जाने हो कि चन्दा उठाउन जाने हो, आज चाहे त्यो वाइसिएल होस् चाहे युथ फोर्स होस्, जनतालाई आतङ्कित बनाए, चाहे तरुण दलले पनि त्यसो गरेको छ भने त्यो आपत्तिजनक हो, जोसुकैले गरोस्।
तरुण दल पनि भन्यो होइन,
हामीले अहिले पनि त्यो नाउँमा तपाईँले त्यसरी हामीले आतङ्कित बनाएर जनतालाई देख्नुभयो, रातै टी सर्ट लाएर प्रधानमन्त्रीजी, सम्मान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीजी भर्खरै बालुवाटारबाट निस्किनु पर्यो। हाम्रो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई कुनै बेला प्रधानमन्त्रीबाट एउटा छाता, एउटा सुराई र कन्तुर लिएर बालुवाटारबाट सट्ट आफ्नो निवास कोटे के अरे कुपन्डोलमा जानुभएको थियो।
अहिले प्रधानमन्त्री निक्लिँदाखेरि मैले देखेँ कुन फोर्स हो, त्यो युथ फोर्स हो कि अर्को त्यो साइबर सेना हो कि अर्को कुन सेना हो कि हप्तारी उठाएर बजारतिर हिँड्ने साथीहरू हुन् कि अथवा सत्ताका नजिक बसेर बाहिर पुलिस र प्रशासनलाई थर्काउने शक्ति हो कि। प्रधानमन्त्रीको फोटो राखेर यहाँदेखि बालकोटसम्म बार्तलीमा गएर हाई गर्ने, बार्तलीबाट सम्बोधन गर्ने व्यवस्था मिलाउने पद्धतिको विकास हो। कानुनी राज्य यही हो, मुलुकमा बनाएको संविधान कानुन यही हो, हामीले कल्पना गरेको मुलुक यही हो। त्यसैले फेरि पनि जनतालाई आतङ्कित पारेर कानुनसँग परास्त हुने, आफू काम गर्न नसक्ने, जनतामा बोलेका वचनबद्धताहरू पुरा गर्न नसक्ने, फेरि विभिन्न बहानामा तर्साउने काम एकदम तर्स होइन, तर्स छैन होला, तर पनि जनता सबै काठमाडौँको जनता छैन।
तर आजको दिनमा चाहिँ यी नाम राखेर चाहिँ तर्सिने अवस्था छ र यहाँलाई?
तपाईँलाई अनुरोध गर्छु सबै बुढी त देख्नुभयो तपाईँले काहीँ काहीँ देख्नु भएको छ कुनै ठाउँमा?
तर उहाँले भन्नुभयो नि अगाडि बाढी पीडितदेखि लिएर विपदमा उद्धारको कामदेखि लिएर त्यो काममा चाहिँ यी सङ्गठनहरूलाई चाहिँ सक्रिय बनाउने भनेर।
म मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु, त्यही कामका लागि प्रयोग गरिदिनु भयो भए मैले देख्न पाऊँ। बाढी पीडितमा कुनै प्रधानमन्त्री अथवा पार्टी अध्यक्षको फोटो राखेर बाढी पीडितलाई सहयोग गरेको देखिन्छ? त्यो हो। राहतका कार्यक्रमहरू बाँडौँ न, किन तपाईँको कसैको प्रचार गर्नु पर्यो?
त्यसमा यी सङ्गठनहरू चाहिँ आतङ्कको पर्यायको रूपमा चाहिँ तपाईँले बुझिराख्नु भएको छ।
कुरै छैन। वास्तवमा भन्नुहुन्छ भने सत्तालाई नजिक बनाएर हिजोसम्म बस्नुभयो, सत्ताबाट आउट हुनुभयो, जनतालाई तर्साएर गोजी भर्ने ठाउँ भएन, यो तर्साएर फेरि आफू खाने माध्यम बनाउनका लागि गरिएका जुनसुकै हुन्, चाहे काङ्ग्रेसले गरेको होस्, चाहे कम्युनिस्टले गरेको होस्, चाहे युथ फोर्सले गरेको होस्, वाइसिएलले गरेको होस्, यो आतङ्क मचाउने काम कसैले गर्नु हुँदैन।
ठिक छ, यसको जवाब पदमज्यू।
उहाँले भनेको कुरामा म एउटा कुरामा धन्यवाद दिन चाहन्छु। यदि त्यो हो भने विपदमा जाने हो भने त्यस्ता काम गर्नका लागि साँच्चै भन्ने हो भने त्यो नाउँ युथ फोर्स, वाइसिएल के फ्याल स्याल फ्याल केही राख्नै पर्दैन। स्याल फ्याल नराखिकनै सुरु सुरु गरेर जनता सेवा गरे हुन्छ।
ठिक छ, पदमज्यू उहाँको जवाब दिनुहोस्।
रामहरि मानेजीले भन्नुभयो नि, त्यो पहिलोपटक चाहिँ रातो टी सर्ट किनेर प्रधानमन्त्रीलाई घरसम्म लानका लागि बालुवाटारबाट जुलुस निकाल्ने काम भयो भन्ने कोणबाट भन्नुभयो। कहाँ विपदमा परेकालाई यही रातो टी सर्ट लगाएका मान्छे कहाँ देखिए भनेर उहाँले भन्दै रहँदा म उहाँलाई अस्ति भर्खरको घटना स्मरण गराउँछु। मेलम्चीमा त्यत्रो विपत्ति आयो, सारा युवाहरू रातो टी सर्ट लाएर मेलम्चीमा गएर त्यहाँ जनताको उद्धार गर्ने काममा जुट्या थिएन।
प्रधानमन्त्रीको फोटो टाँसेर
त्यहाँ तपाईँको रातो सामग्री बोकेर युवाहरू पुगेको थिएन, पर्वतमा पुगेको थिएन, अरू ठाउँहरूमा पुगेको छैन। के त्यो रातो टी सर्ट अस्ति मात्रै देखिया थियो? एउटा कुरा के हो भने स्वाभाविक रूपले क्रान्तिकारी युवाहरू रातो टी सर्ट लगाउन मन पराउँछन्, रुचाउँछन्, अलग कुरा हो। तर उद्देश्य के हो भन्ने कुरा मैले बारम्बार दोहोऱ्याएर भन्दैछु, बिल्कुलै नेपाली जनताको सेवा गर्ने उद्देश्य बाहेक यसमा अर्को कुनै कुरा निहित छैन। र अर्को कुरा के हो भने युवाहरू अहिले खास गरी युवाहरू चाहिँ कस्तो छ भने अलिकति राजनीतिप्रति एक प्रकारले वितृष्णा छ, इन्डिफरेन्स, उदासीन अवस्थामा छन्, राजनीतिसँग साइनो सम्बन्धहरू बिस्तारै पातलिँदै गएको अवस्था छ। र यो वास्तवमा भोलिका नयाँ नेताहरू जन्माउने, मुलुकका एउटा सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्ताहरू जन्माउने, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सक्ने त्यस्तो युवाहरूमा नयाँ चेतना भर्ने कामका निम्ति पनि युवाहरूसँग सम्बन्धित सङ्गठनहरू जरुरत छ।
तर यहाँले जसरी विश्लेषण गर्नुभएको छ नि, विश्लेषण कसरी भइराखेको छ भने यहाँहरूले युवाहरूलाई रचनात्मक काममा नलगाएर परनिर्भरतातर्फ उद्धत गराइराख्नु भएको छ, नेताको वरिपरि घुम्ने बनाइराख्नु भएको छ भन्ने खालको आरोप छ कि यहाँहरूलाई?
मैले भन्दैछु त्यसका निम्ति एउटा युवा सङ्घ, त्यसका निम्ति युथ फोर्स भने म भन्दैछु, त्यसका लागि युथ फोर्स भने के हो भने होइन, कदापि होइन। त्यो त वास्तवमा के भन्नुहुन्छ भने त्यो त एउटा पार्टीको म एउटा जिम्मेवार कार्यकर्ता हुँ। नेकपा एमाले त्यसको जनसङ्गठनको रूपमा रहेको युवा सङ्घले पनि के भनेको छ भने प्रत्येक युवाहरू, प्रत्येक पार्टीका सदस्यहरू चाहिँ कुनै न कुनै उद्यमशीलतासँग अनिवार्य जोडिनुपर्छ भनेर पार्टीले आन्तरिक रूपमा निर्देशन पनि गरेको छ। क्रमशः अहिले युवाहरू उद्यमशीलतातिर जोडिँदै जानुभएको छ। बरु यस्ता युवक सङ्गठनहरूले, यस्ता युथ फोर्सहरूले के गरेको छ भने एक प्रकारले भन्ने हो भने सामाजिक कुलतमा लागेका, दुर्व्यसनीहरूमा लागेका अथवा समाजमा एक किसिमले अन्यलमा परेका, के गर्ने के नगर्ने भनेर निराश भएका यस्ता सबै युवाहरूलाई राजनीतिमा सङ्गठित गर्ने, उत्साहित बनाउने, राज्यप्रति मेरो दायित्व छ, समाज रूपान्तरणप्रति मेरो दायित्व छ, समाजमा भएका भ्रष्टाचार, कुशासन, खराबी, गलत प्रवृत्तिहरूको विरोध गर्नुपर्छ, राम्रो र न्यायसङ्गत कुराहरूलाई सधैँभरि उजागर गर्नुपर्छ भन्ने यस्तो खालको चेतना भर्ने काम यस्ता सङ्गठनले गर्नु अत्यन्तै राम्रो कुरा हो।
तर उहाँले जुन
तर एउटा कुरा के हो भने म तपाईँहरूको बिचमा भन्नै पर्छ, कुनै पनि युवक सङ्गठनहरूले होस्, युथ फोर्सले वा अरू कुनै नाममा भएका सङ्गठनहरू हुन्, कसैले पनि जनतालाई तर्साउने, जनतालाई भयभीत पार्ने, होइन, जनताको मनोविज्ञान कब्जा गर्ने यस्ता प्रवृत्तिहरू काहीँ कसैले पनि गर्न हुँदैन। यो कुरा के हो भने सुन्नुहोस्, यो त एउटा लोकतान्त्रिक हामीले
तर यहाँलाई मैले जान्न चाहिराखेको एउटा कुरा त उहाँले चाहिँ अगाडि भन्नुभयो, सरकारबाट बहिर्गमन हुने बेलामा चाहिँ यहाँहरूले यी सङ्गठनहरू चर्चामा आइराखेको छ, यहाँहरूकै नेताहरूले पनि अहिले लगातार कुराकानी गरिराख्नु भएको छ।
तपाईँहरू यही मिडिया, यिनै मिडियाहरूमा हामी देख्ने गर्छौँ। म सुनौँ, म तपाईँलाई भनौँ,
अर्को यहाँहरूले प्रयोग गरिराख्ने शब्दावली बौद्धिकहरूलाई चाहिँ हामी तह लगाउँछौँ साइबर सेना लगाएर भनेर बताइराख्नु भएको छ।
रामहरि माननीय ज्यू जस्तै म तपाईँलाई भनौँ, धेरै बौद्धिक व्यक्तित्वहरूले के भन्ने गर्नुभयो, जो जसले आफूलाई बौद्धिक एउटा अगुवाको रूपमा आफूलाई प्रस्तुत गर्न चाहनुहुन्थ्यो, नागरिक अगुवाको रूपमा आफूलाई प्रस्तुत गर्न चाहने, त्यस्ता डबलीमा बसेर छलफल गर्नेहरूले के भन्थे, अब केपी ओली एक्लै हो, कोही छैन केपी ओलीसँग, है। अब सारा देश 3 करोड जनता एकातिर छ, केपी ओली एक्लै हुनुहुन्छ, यस्ता खालका प्रचारहरू अस्ति तपाईँहरूले देख्नुभयो नि। आज हजारौँ युवाहरू एकैचोटि केपी ओलीका साथ साथमा बालकोटसम्म गएको छ। केपी ओलीले दुईटा कुरा नभनेसम्म हामी फर्किँदैनौँ भनेर युवाहरूले भन्छ। र वास्तवमा हाम्रो यो मुलुकको भाग्य र भविष्य केपी ओलीको नेतृत्वमा यो मुलुकले एउटा समृद्धि हासिल गर्न सक्छ भन्ने आम युवाहरूको बुझाइ छ। अनि जनता स्वतःस्फूर्त रूपमा, युवाहरू स्वतःस्फूर्त रूपमा त्यो अभियानमा सरिक हुन्छ भनेदेखि अनि त्यसलाई चाहिँ केपी ओलीले चाहिँ किन यसरी मान्छे चाहिँ सडकमा ल्याउनु भएको वा किन पार्टी युवा सङ्गठनले ल्यायो भनेर वास्तवमा यो प्रकारले भन्ने कुरा वास्तवमा न्यायसङ्गत हुँदैन। त्यस कारणले मेरो भनाइ कुरा के हो भने आज पनि नेकपा एमालेसँग त्यसको मूल नेतृत्व केपी शर्मा ओलीसँग सिङ्गो 3 करोड नेपाली जनता ठुलो भरोसा गरेको छ, अपेक्षा गरेको छ। त्यस कारणले जनताले स्वतःस्फूर्त रूपमा सरकारलाई के अरे पार्टीलाई को नेतृत्वलाई साथ दिने अवस्था छ। त्यस सन्दर्भमा प्रकट भएका कुराहरू मात्रै हुन्। यसलाई के बुझ्न हुँदैन भने प्रायोजित रूपमा यो भिड तयार गरियो भन्ने कुराले वास्तवमा त्यो गलत व्याख्या हुन्छ।
रामहरिजी, लोकतान्त्रिक देशमा चाहिँ उहाँले भने जस्तो यदि कसैलाई उद्धार गर्नु छ, सहयोग गर्नु छ, सेवा गर्नु छ भने सेना, आर्मी, फोर्स नाममा चाहिँ ती सङ्गठनहरू मनोवैज्ञानिक रूपमा पनि त्यसले के गर्छ?
त्यो म
त्यो आवश्यकै छैन। तपाईँले नाउँ राखेर काम हुन्छ। जसको बुद्धि छैन त्यसको नाउँ बुद्धिबहादुर, जसको धन छैन त्यसको नाउँ धनबहादुर, जसको बल छैन त्यसको नाउँ बलबहादुर भने जस्तै जो समाजमा विकृति सिर्जना गर्छ त्यसले म यो परिवर्तन ल्याउँछु भनेर हिँडेर त्यो परिवर्तन आउँदैन। परिवर्तन ल्याउने भनेको जुलुस होइन।
तपाईँहरू आफै त आतङ्कित भइराखेका होइन नि कतै न कतै सेना,
म म म म म म म तपाईँलाई के आतङ्कित हुने, त्यो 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 पनि भनौँ, कोसँग आतङ्कित हुने?
आर्मी।
दुई तिहाई दिएर सरकारकोमा काम गर्न पठाएका मान्छेलाई आफ्नै कार्डले एक तिहाईमा झरेर बाहिरिने मान्छेसँग हामी किन आतङ्कित हुने? आतङ्कित हुनुपर्ने जरुरी छ? केपी ओलीजीको उहाँले प्रशंसा गर्नुभयो, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँले गर्नै पनि पर्छ। तर उहाँलाई पनि मनमा लागेको होला नि, मेरो नेता जसलाई 3 वर्ष अगाडि नेपाली जनताले दुई तिहाईको नजिक बहुमत दिएर पठाएका थिए, न प्रतिपक्षले ठुलो आन्दोलन गर्यो, न कुनै दिन चक्काजाम गर्यो, न कुनै दिन नेपाल बन्द गर्यो, न कुनै दिन संसदमा घेराउ गर्यो, न संसदमा ब्रिफकेसहरू हान्यो, न कुर्सीहरू तोड्यो। त्यति नगर्दा नगर्दै पनि आफ्नै कार्डले दुई तिहाईबाट एक तिहाई छोडेर बालुवाटारबाट लुरु लुरु कहाँ जानु पर्यो, बार्तलीमा गएर सम्बोधन गर्नुपर्ने अवस्था आयो। के त्यो केपी ओलीले नै गरेर हो कि हामीले गरेर हो त? उहाँहरूकै कार्डले हो नि। अनि त्यति गर्दा पनि 3 करोड जनताको साथ छ भन्ने देखाउन युवाहरू आए स्वतःस्फूर्त, त्यो पम्पलेट हामीले देख्यौँ नि। बडा एउटा कुरा चाहिँ छ, हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई एउटा चाहिँ मैले जहिले पनि देख्छु, कुनै बेला काठमाडौँका पोल पोलमा उहाँको फोटो राखियो, पोल पोलमा समृद्ध नेपालका लागि नयाँ युगको सुरुवात भनेर पोल पोलमा फोटो राख्ने काम भयो। हामीले अचम्म राख्यो, केपी ओलीको फोटो राखेर समृद्ध नेपाल हुन्छ कि त यो पोल पोलमा टाँसेर भन्यौँ हामीले। समृद्ध नेपाल त पनि खोइ 3 वर्ष पछाडि हेर्छौँ त्यो पोलको फोटोमा गएर एउटा कुकुरले सु गरेर प्रधानमन्त्रीको मुखमा हिँड्ने भन्दा बाहेक केही काम भएन। हामीलाई पनि पिर लाग्यो, यो किन गरेको होला, प्रधानमन्त्रीलाई यस्तो रहर किन जाग्छ? हिजो कोरोनाको कहर व्यापक रूपमा थियो, केपी बा जिन्दाबाद जिन्दाबाद भन्ने जुलुस निकाल्दाखेरि मक्ख पर्ने, अरू केही छैन, अरू केही छैन, मान्छेहरू त्यहाँ जुलुसमा नै। त्यसको एउटा क्रेडिट केही होस् न, त्यसको इनपुट केही आओस् न, त्यसले देशले केही फाइदा पाओस् न। त्यो उहाँले भने चाहिँ जाउँ न बाबा, त्यस्तो नाउँै चाहिँदैन, केपी ओलीको फोटै चाहिँदैन, गएर जनताको सेवा गरौँ भने वास्तवमा जनताको सेवा गर्ने पार्टी त त्यही पार्टी नेकपा एमाले रहेछ भनेर प्रमाणित गर्ने बेला यही थियो भने पनि त्यसरी जुलुस निकालेर केपी ओलीको फोटो टाँसेर जानुपर्ने जरुरी छैन।
ठिक छ,
म तपाईँलाई भने त्यसैले म उहाँलाई मान्यज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, केपी ओलीको बारेमा उहाँले राम्रोसँग व्याख्या गर्नुभयो। मेरो पनि सम्मान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी ओलीसँग म 4 वर्ष सँगै एउटै क्लासको विद्यार्थी भएर बसेँ संविधान सभामा। कहिलेकाहीँ उहाँले मलाई भन्नुहुन्थ्यो, रामहरिजी यो कुरा भन्नु न तपाईँले भनेर पनि मलाई सजेस्ट गर्नुहुन्थ्यो। मैले बोल्ने बेलामा उठ्नु भएको छ भने बस्नुहुन्थ्यो। उहाँसँग एउटा वितृष्णता प्रतिभा पनि थियो, मलाई लाग्छ उहाँको बोल्ने शैलीसँग म पनि खुसी हुन्छु। तर मान्छे बोलेर हुँदो रहेछ, गरेर देखाउनु पर्दो रहेछ। बोली बुझिने कामै नबुझिने उहाँको यस्तो विडम्बनाको रहेछ।
अब म अर्को विषयमा प्रवेश गर्न चाहेँ। अहिले नेकपा एमाले चाहिँ कतै न कतै शेरबहादुर देउवा प्रधानमन्त्रीको रूपमा आइराखेको, यहाँहरूलाई पच्दै नपचिराखेको जस्तो भन्ने कोणबाट अहिले टिप्पणी भइराखेको छ। यहाँहरू चाहिँ यसलाई जनादेशको सरकार होइन, यो परमादेशको हो, यो चाहिँ हिजोको दिनमा श्री 5ले बनाउँथ्यो भने आज 5 श्रीमानले बनाउनु भयो लगायतका शब्दावलीहरू अहिले उक्त कुरा संसदीय समितिहरूमा नेताहरू आवेशपूर्वक ती कुराहरू बताइराखेको अवस्था देखिन्छ। यो चाहिँ किन, यहाँहरूलाई चाहिँ किन यस्तो?
पहिलो कुरा त म राम्ररी मान्यज्यूले भनेको कुरा केही स्पष्ट पार्नुपर्छ भन्ने लाग्छ। केपी ओलीको भाषण मिठो, भाषण बुझिने, काम नबुझिने भयो भनेर उहाँले भन्दै हुनुहुन्छ। आज उहाँले पार्टीको तर्फबाट पठाएका मन्त्रीहरू उहाँको प्रधानमन्त्री बस्ने सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू बस्ने कार्यकक्षको भित्तामा गएर एकचोटि हेर्नुहोस्, देशको चुच्चे नक्सा छ, हिजोको नक्सा छैन। हिजो शेरबहादुर देउवा देशको प्रधानमन्त्री, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, सुशील कोइराला, प्रचण्ड धेरै नेताहरू हुनुभयो प्रधानमन्त्री। त्यो नक्सा थिएन, आज नयाँ नक्सा छ। मैले मान्यलाई गएर हेर्नको लागि अनुरोध गर्न चाहन्छु, उहाँले म नम्र अनुरोध गर्न चाहन्छु होइन, आज यो कुरा बुझ्न सकिएन कि के गर्नुभयो भन्ने उहाँलाई लाग्यो हो भने उत्तरतिर पारवान सम्झौता गर्ने, त्यसका प्रोटोकलहरूमा हस्ताक्षर गराएर भूपरिवेष्टित राज्यलाई भूजडित राष्ट्र बनाउने त्यो एउटा गर्विलो इतिहास रच्ने काम यही सरकारले गर्यो।
म त्यो फोटो मैले लिइरहेको छु, म भनौँ होला त्यो पनि।
यो बुझ्नु भएन भने म कसरी उहाँलाई बुझाउँ? एउटा प्रश्न पनि गर्न चाहन्छु। काठमाडौँका खाल्डा खुल्डी उहाँहरूको सरकार हुँदा कस्ता थिए? पुरै आल भैँसी आल बस्ने जस्ता काठमाडौँका सडकका खाल्डाहरू थिए। ती आज काठमाडौँका सहरका सडकहरू कस्ता भएका छन्? पोखरा, विराट, अरू देशका ठाउँहरू हेर्नुहोस्, राजमार्गहरू के भएका छन्, करिडोरहरू हेर्नुहोस् के भएका छन्, धरारा कुन स्थितिमा थियो। हिजो अघिल्लो पटक प्रधान केपी शर्मा ओलीको नेतृत्वमा सरकार हुँदाखेरि सुरुवात भएको धरारा, त्यसभन्दा पछाडिको सरकारले कुनै एउटा इँटा थप्ने काम गरेको थियो। यही सरकार आयो, केपी ओलीकै सरकार आएपछि फेरि त्यो धरारा सम्पन्न गर्ने काम गरे गरेन। रानी पोखरीदेखि लिएर अरू सांस्कृतिक सम्पदाहरू बनाउने काम भयो कि भएन? स्कुलका कक्षा कोठा भवनहरू बने कि बनेनन्? यति धेरै कामलाई केही पनि देखिएन भन्नु भनेको यो पूर्वाग्रह हो। यस्तो एउटा के भने यो पूर्वाग्रही ढङ्गले हामीले इतिहासलाई समीक्षा नगरौँ, जे हो त्यसको धरातलमा उभियो। बरु के भनौँ भने योभन्दा अझै धेरै कुरा हामी गर्नुपर्नेछ, अझै गर्नु पर्थ्यो। यो सरकारले किन गर्न सकेन? यो सरकारले 5 वर्ष गरेर खानु पर्थ्यो, किन बिचमा ढल्यो? किन आन्तरिक कलहमा तपाईँहरू फस्नुभयो? यो जे गर्नुभयो बेठिक गर्नुभयो भनेर उहाँले मलाई भन्नुभयो भने म त्यसलाई स्वीकार्नुपर्छ।
त्यो यसको जवाब लिन्छु म त्यसपछि चाहिँ जनादेशकै परमादेशको विषयमा चाहिँ एकछिन अनि त्यसमा एकछिनपछि आउँछ, यसको जवाब चाहिँ लिइरहेको छु।
एउटा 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 प्रश्न यो हो होइन, एउटा प्रश्न। अब जनादेश र परमादेशको सन्दर्भ
ए
रामहरिजी, उहाँले अगाडि जुन भन्नुभयो नि, म त्यसमा अझै थपेर भन्छु, जस्तो उहाँहरूले चाहिँ कतै न कतै संविधानलाई नै नमानिराखेको शक्तिलाई मूलधारमा ल्याउनेदेखि लिएर विद्रोह नै गर्छौँ भनेर हिँडिराखेको विप्लव समूहलाई पनि मूलधारमा यी कुराहरू छोडेर यो कुराहरू अहिले आइराखेका छन्, यसलाई चाहिँ यहाँहरूले कसरी हेरिराख्नु भएको छ? निकै संक्षेपमा त्यसपछि उहाँहरूको विषयमा
म संक्षेपमा भन्दा रिमोट कन्ट्रोल जहाँबाट सुरुवात थियो त्यही ठाउँबाट उहाँहरू चल्नु भएको थियो।
कुन चाहिँ कहाँ थियो त्यो रिमोट कन्ट्रोल कहाँ थियो बताइदिनु।
चाहे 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 विप्लव, चाहे तपाईँको सिके प्रसाई, सिके राउत, चाहे ओली, उहाँहरू एकै ठाउँको एउटै मूलको पानी हुनुहुँदो रहेछ भन्ने कुरा होइन।
सिके राउतको कुन चाहिँ मूलको बताइदिनु,
जुन मूलमा केपी ओलीले उहाँहरूलाई ल्याउनु भयो, म त्यति भने यसमा धेरै प्रवेश गर्न चाहिनँ। अब हिजो आज पनि तपाईँलाई थाहा छ, हिजो उहाँले आफ्नै साथीहरूलाई मूल प्रवाहमा ल्याएर नेकपा भन्ने पार्टी निर्माण गरेको होइन, दुई तिहाईको सरकार उहाँले निर्माण गरेको होइन। यो 3 वर्षको अवधिमा सरकारलाई, उहाँ मान्यज्यूहरूलाई सबै अधिकार थिएन। एउटा महिलालाई पुरुष बनाउन सक्नुहुन्न थियो, पुरुषलाई महिला बनाउन सक्नुहुन्न थियो, अरू सम्पूर्ण कानुन संशोधन गर्ने अधिकार थियो। इभन संविधानसम्म संशोधन गर्ने झन्डै दुई तिहाईको नजिक उहाँहरू हुनुहुन्थ्यो। मुलुक निर्माण गर्न कसैले रोकेको थिएन, घर घरमा पानी जहाज ल्याउन कसैले रोकेको थिएन, त्यसपछि पुलहरू बनाउन कसैले रोकेको थिएन। पुलका कुरा गर्नुभयो आज उहाँले, मलाई चाहिँ अचम्म लाग्यो। अरू झोलुङ्गे पुल त छोडिदिनुहोस्, यो तपाईँको अरू त छोड्नुहोस्, त्यो मान्छेहरू घिर्लिङ तर्ने हुन्छ नि, त्यो विस्थापित गर्छु भनेर सम्मान्य प्रधानमन्त्रीजीले 1 वर्षसम्म भनेको आज पनि ती कतिवटा पुलहरू त्यस्ता छन्। तपाईँलाई अनुरोध गर्न चाहन्छु, तुइनको कुरा कतिवटा छन् आज पनि।
तुइनको कुरा,
उहाँले बडा राम्रो साथ प्रस्तुत हुनुभयो, धरहरा बनाउनु भयो, त्यो त एकचोटि हेरिदिनुहोस्, रानी पोखरी बनाउनु त्यो त एकचोटि हेरिदिनुहोस्, यत्रो बाटाहरू चिल्ला भएका छन् काठमाडौँमा, त्यो त एकचोटि हेरिदिनुहोस्। म त उहाँले प्रधानमन्त्रीज्यूले भनेको, म उहाँको चुनाव पछाडि पर्वत गएको थिएँ, उहाँ पर्वतबाट प्रतिनिधित्व गर्ने मान्यज्यू हुनुहुन्छ, असाध्यै प्रभावशाली, पर्वत एउटा भाग्यमानी जिल्ला पनि हो। उहाँबाट राष्ट्रिय सभा आउने राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, उहाँ सङ्घमा आउनुभयो मान्य हुनुभयो, उहाँको प्रदेशको एउटा मान्य मन्त्री हुनुभयो, अर्को प्रदेशको अर्को मान्य सभामुख हुनुभयो। त्यति सौभाग्यशाली जिल्लाबाट प्रतिनिधित्व गर्नुभएको छ त्यो ठाउँमा। मलाई त्यहाँ जाँदा के भन्यो भने ऊ यहाँ पर्सि रेल आउँछ, यहाँ आएपछि त्यहाँ पुग्न कुस्माबाट कति लाग्छ भनेर प्रधानमन्त्रीले देखाउनु भएको रहेछ। म पुगेँ, यहाँ आउँदैछ है भने मान्छेहरूले, पहिलो वर्ष पुगेँ, कहिले आउँछ भनेको अर्को वर्ष पछाडि, फेरि अर्को वर्ष पनि पुगेँ म कुस्मा, उहाँकै जिल्लामा पुगेँ म। अस्ति मलाई लाग्छ 23 गते फागुनका दिन उहाँ एयरपोर्टमा, पोखरा एयरपोर्टमा यता आउँदै हुनुहुन्थ्यो, म उता जाँदै थिएँ, हाम्रो एयरपोर्टमा पनि भेट भएको थियो उहाँ र मेरो। म त्यो रेल कहाँ पुगेछ भनेर त्यहाँ हेरेर गएँ, त्यहाँ पनि देखिनँ मैले। प्रधानमन्त्रीज्यूले बोलेको कुरा क्या, त्यहाँ पानी जहाजको अफिस ऊ त्यहाँ यता ललितपुरतिर कता एउटा खोलेको थियो, प्रधानमन्त्रीज्यू आफै गएर हतार हतार उद्घाटन गर्न जानुभयो। 4 दिनपछि पानी जहाजको अफिस पनि बन्द भयो। रेल आउँछ कि भनेर जनकपुरमा एउटा पहिलेकै पालामा, पहिलेकै प्रधानमन्त्रीको पालामा राष्ट्रपतिले ल्याएको एउटा रेल थियो, त्यो घुम्टो लाएर बेहुली जस्तो भएर बसेको छ, त्यो खोल्ने अवस्था सिर्जना भएन।
अनि जहाँ जानुहुन्छ यति मिठा सपना थिएन, काहीँ केबुल कार, काहीँ रेल, काहीँ सुनका भराङबाट स्वर्गमा जाने। हेर्नुहोस्, यो सपना देख्दाखेरि हामीलाई त बोल्दाखेरि पनि उहाँहरू बोल्दाखेरि आनन्द लाग्ने कि हाँसिरहँ जस्तो कति मिठो कुरा गरेको होला। यी सबै कुरा नेपाली जनताले पायो भने योभन्दा खुसी को होलान् भन्ने हामीलाई लाग्थ्यो। उहाँले भन्नुभयो, धरहराको कुरा गर्नुभयो। वास्तवमा पुनर्निर्माण प्राधिकरणले असाध्यै छिटो रूपमा निर्माण प्रारम्भ गरेर यसलाई बनाउने काम गरौँ। म सम्पूर्ण जसले बनाउनु भयो त्यसको नेतृत्व प्रधानमन्त्रीजीले, म प्रधानमन्त्रीजीले पनि त्यसको नेतृत्व लिनुभयो।
तर होइन, जे जे ती काम भइराखेका छन् होइन यहाँहरूको,
म हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। रानी पोखरी पनि निर्माण भयो पुनर्निर्माण प्राधिकरणले। यो तपाईँको केपी ओलीको तलब भत्ताले बनाएको होइन, नेपाल सरकारले निर्माण गरेको कुरा हो। उहाँको सौभाग्य हतार हतार अरूले गर्छ, उहाँलाई थाहा रहेछ म केही काम गर्न सक्दिनँ, बरु उद्घाटन गरेर आफ्नो नाउँ चाहिँ राखिराखौँ भने हतार हतार उद्घाटन गर्नुभयो। आजसम्म तयार भए जस्तो तपाईँ त पुग्नुभयो पुग्नु भएन, मान्यज्यू माथि चढ्नु भएन, त्यो त्यतातिर गइनँ म, त्यतातिर गइनँ,
होइन सिकर्मी नकर्मीले बनाउँछन् भने जस्तो त्यो तर्क पनि गरेर कहीँ पुगिँदैन होइन।
त्यो खालको तर्क आयो
होइन त्यतातिर गइनँ
त्यसकारणले गर्दाखेरि
रामहरि मानेज्यूको
म एउटा भन्छु, यो त तपाईँको सम्मान्य प्रधानमन्त्रीको पनि जो प्रधानमन्त्री छ त्यसले लियो।
होइन, नेतृत्व त कसैले लिनुपर्ने होला नि, त्यो समयमा यदि कसैले गरिराखेको छ भने त्यसको
आज देख्नु भएन
होइन। यस्तो हो,
त यहाँले पनि क्रेडिट त दिनुपर्ने होला नि।
कृष्णप्रसाद भट्टराईका पालामा प्रारम्भ भएको तपाईँको मेलम्ची
प्रधानमन्त्रीले पैतृक सम्पत्ति बेचेर धरहरा बनाउने, के भन्छ रानी पोखरी बनाउने भन्ने प्रसङ्ग चाहिँ मिलेन मान्यज्यू होइन।
आज उहाँले उद्घाटन गर्नुभयो। म भन्दैछु, होइन होइन नेतृत्व लिएकोमा मैले त्यसमा बधाई दिइसकेँ मान्यज्यू, म भन्दैछु।
मैले तपाईँलाई त्यही मूल रूपमा यो मुलुकको डेभलपमेन्टको लिडरसिप चाहिँ कसले लियो भन्दा केपी ओलीले लियो भन्ने कुरामा त स्वीकार गर्न सक्नु पऱ्यो नि भन्ने मेरो भनाइ हो।
म अर्को पनि भन्दैछु, अर्को कुरा केपी ओली प्रधानमन्त्री हो त प्रधानमन्त्री हुँदा 3 वर्षको अवधिमा जुनसुकै प्रधानमन्त्री हुँदाखेरि पनि अहिले शेरबहादुरका पालामा एउटा कुनै काम भयो भने म एउटा यति भन्छु, यो प्रारम्भ धेरै पहिला भयो। कुनै पनि एउटा आमाले बच्चा जन्माउनका लागि 10 महिना पर्खनुपर्छ। बच्चा जन्माइसकेपछि त्यो बच्चाको न्वारन गर्ने एउटा चलन हुन्छ। 12औँ दिनका दिन 11औँ दिनका दिन न्वारन गरिन्छ र कसैको नाम राम, कसैको नाउँ घनश्याम, कसैको नाउँ श्याम, कसैको उहाँकै नाउँ राखौँला, मेरो तपाईँ नाउँ राख्ला, एउटा पुरोहित गरेर नाउँ राख्छ र भन्छ मैले तेरो नाउँ राखेको हुँ, म जति बहादुर कोही हो भनेर पुरोहितले भन्न सुहाउँछ। त्यस्तै उहाँहरूले न्वारन गर्नुभयो, काम जति हामीले सुरुवात गरेका
यसमा अलिकति के छ भने
ठिक छ ल,
हौँ।
खातीजी, रामहरि मान्यले भन्नुभयो यो हामीले गरेका थियो अथवा हामीले बच्चा जन्मायो, उहाँले न्वारनमा नाम राख्ने काम गर्नुभयो भन्ने कुरा सफेद मलाई लाग्छ यो तथ्यसँग छैन, झुटो छ भन्ने कुरा म विनम्रतापूर्वक उहाँलाई अनुरोध गर्छु। किनभने मैले अघि नै भनिसकेको छु कसको पालामा सुरुवात भयो, बिचमा किन काम हुन सकेन, अहिले आएर कसरी सम्पन्न भए। तपाईँको मेलम्चीको खानेपानी आजसम्म लाग्ने हो, यो बिचमा को को सरकारहरू थिए? अहिले यो सरकारको दृढ इच्छा शक्ति नभएको भए, अठोट नगरेको भए, नलागेको भए यो काम सम्पन्न हुन सक्थ्यो होला। त्यहाँ केही प्राविधिक समस्या रह्यो होला म मान्छु, तर सरकारले गरेन भन्ने कुरो सम्भव छ। अपर तामाकोसीको काम त्यत्तिकै अहिले सम्पन्न भएको हो। एउटा कुरा के हो भने यो सरकारले विगतमा अल्पत्र पारिएको योजनालाई समयमा सक्नका निम्ति निर्माण व्यवसायहरूलाई घचघचाउने, ठेकेदार कम्पनीहरूलाई घचघचाउने, कर्मचारीहरूलाई लगाउने के भयो भनेर सरकारले चनाखोपूर्वक हेर्ने र डेभलपमेन्टको इस्युजमा सरकार अत्यन्तै संवेदनशील भएर यी उपलब्धिहरू हासिल भएका हुन्। यसलाई त्यस ढङ्गले बुझ्नुपर्छ।
ठिक छ, अब म
अर्को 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 उहाँले के प्रसङ्ग उठाउनुभयो, तुइन आज कहाँ छ? तुइन आज नेपालमा विस्थापित भइसक्यो, तुइन देशबाट विस्थापित भइसक्यो। हामी भ्रममा नपरौँ। एकाध ठाउँमा जहाँ तुइनहरू छन् ती त्यसको विकल्पमा झोलुङ्गे पुलहरू बनिसके, त्यहाँ नफालिएको मात्रै हो। प्रधानमन्त्री स्वयंले भन्नुभएको छ काहीँ तुइन छ भने मलाई जाने, त्यति बेला सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो काहीँ तुइन छन् भने त्यो तुइन फाल्नुहोस् र झोलुङ्गे पुल हाल्नुहोस्, त्यसको जानकारी मलाई दिनुहोस् भनेर उहाँले आह्वान पनि गर्नुभयो। आज तुइन मुक्त नेपाल भयो। आज सुरुङ मार्ग नेपालमा काहीँ देख्नु भएको छ? नौबिसे गएर हेर्नुहोस्, आज सुरुङ मार्ग खन्ने काम सुरुवात भयो। यो सरकारले गरे होइन भन्न मिल्छ होइन? आज 22वटा नयाँ सुरुङ मार्ग देशभित्र खन्नका लागि सुरुङ युगमा मुलुक प्रवेश गर्ने काम यो सरकारले गर्यो, केपी ओली सरकारले गर्यो।
ठिक छ, अब अगाडि मैले तपाईँलाई,
यी सबै उपलब्धि हुन्। यसलाई हामीले त्यस ढङ्गले बुझाउँ। रेलको कुरा 3 वर्षमा नेपालमा सर र छुकछुके रेल आएन भनेर हामीले चाहिँ है भन्न सुहाउँछ। आज उत्तरबाट चाहिँ सिगात्सेबाट काठमाडौँ ल्याउनका लागि डिपिआर तयार हुने को प्रक्रिया पुरा हुने त चरणमा गइसक्यो।
तर प्रधानमन्त्रीले त मिति नै तोक्नु भएको थियो नि होइन, टिकट काट्नको लागि भनेर,
सुन्नुहोस्, एउटा कुरा रेलको निम्ति डिपिआर बनाउने कुरा, यति कुरा पनि नेपाली नागरिकले बुझ्दैन भन्ने ठान्नुहुन्छ। कम्तीमा पनि डिपिआर काम सम्पन्न गर्नका लागि 10-8 वर्ष लाग्छ। जोक होइन त्यो काम, यत्तिकै चाहिने तपाईँ हावाको तालमा रेल भन्दा यो प्रोसिड्योरमा गइसक्यो।
होइन, टिकटको लागि मिति त तोक्नु भएको थियो।
उत्तरबाट नाकाबाट रेल ल्याउने काम भयो।
ठिक छ, यो बहस फेरि अर्को कुनैमा गरौँ।
मधेसमा आज मधेसमा रेल अब कुद्ने सुरुवात भयो कि भएन?
आज म अर्को विषयमा यहाँहरूलाई चाहिँ जनादेशको कि परमादेशको भन्ने विषयमा अहिले जसरी यहाँहरूले चाहिँ लगातार कुराहरू उठाइराख्नु भएको छ, यो चाहिँ के हो?
हजुर। र अब यो के हो भने जनादेश र परमादेशको कुरा, कातीजी, यो जनादेश र परमादेशको कुरा अहिले जुन अत्यन्तै सान्दर्भिक प्रश्न तपाईँले उठाउनु भएको छ, यो बहुदलीय व्यवस्थामा यो निर्दलीय सरकार हो अहिलेको, यो जनादेश प्राप्त सरकार होइन, यो परमादेशबाट बनेको सरकार हो। यसमा भ्रममा हामी कोही पनि पर्नु हुँदैन। र यो सरकारसँग जनादेशको तागत छैन, जनताको जनबल छैन। यो सरकार देश बनाउनका लागि, मुलुकमा आर्थिक समृद्धि ल्याउनका लागि, मुलुकमा सुशासन दिनका लागि बनेको सरकार होइन, भ्रममा नपर्नु होला। यो त मात्रै केपी ओलीको सरकार ढाल्न एउटा बनेको एउटा गठबन्धन, अपवित्र गठबन्धन, त्यसले बनाएको एउटा सरकार हो।
त्यसो भए चाहिँ 165 जसले चाहिँ शेरबहादुर देउवालाई समर्थन गरे,
यसको उद्देश्य के थियो? केपी ओली सरकार ढाल्नुपर्ने थियो। यो मुलुकका जनताको आस्थामाथि पहिरो चलाउनु पर्ने थियो, त्यो चलाउने काम सम्पन्न भयो, त्यो अध्याय पुरा भयो। अब यसले केही गर्नेवाला छैन, घेरेर बस्नुहोस्। यसले बढी गरिहाल्यो भने ओली सरकारले ल्याएका, ओली सरकारले ल्याएको म अरू केही भन्दिनँ।
ठिक, मेरो प्रश्न के भन्दाखेरि,
यो सरकारलाई, यो त निर्दलीय सरकार हो, कङ्ग्रेसको सरकार पनि होइन। भोलि यो सरकारले गल्ती गर्यो भने, राष्ट्रघाती काम गर्यो भने, कङ्ग्रेसले गर्यो भने हामीले उहाँलाई प्रश्न गर्न पाउन्नौँ। यो त देउबाको नेतृत्वमा भएको सरकार हो, निर्दलीय सरकार हो। यति कुरा बुझ्नुहोस्। यसको जवाबदेही त कसले लिने? यो ठेगान पनि छैन, व्यवहारिक सरकार हो यो। र यति कुरा विश्वास गर्नुहोस्, यो सरकारले मुलुकलाई केही दिनेवाला कुनै परिस्थितिमा पनि त्यो देख्दिनँ म। त्यस कारणले गर्दा हामीले चाहिँ नि हजुर
तर मेरो प्रश्न कहाँनिर भने यदि यहाँहरूले यो सरकारलाई जनादेशको होइन यो परमादेशको भनिराख्दाखेरि 165 जो जनताबाटै निर्वाचित भएर आउनु भएको जो छ, कोही समानुपातिक रूपमा आउनु भएको छ, उहाँहरू चाहिँ को त त्यसो भए?
दलको घोषणापत्र लिएर, दलको चुनाव चिन्ह लिएर, बुझ्नुभयो नि, लिएर चुनावमा लड्न जाने, एमालेलाई भनेर सूर्य चिन्हमा भोट हालेर मान्छेले पठाइदिने, यहाँ खरिद बिक्री भएर अर्को कुनै व्यक्तिलाई भोट हालेर चुनाव के अरे यहाँ सरकार बनाइदियो भने त्यो जनादेश प्राप्त हुन्छ।
तर सांसदको खरिद बिक्री हुन्छ र आजको दिनमा?
जनता जनादेशमाथि धोका भइसक्यो, मतदातामाथि धोका भइसक्यो, मतदातालाई लात मार्ने काम त भइसक्यो, त्यसलाई जनादेश भन्न पाइँदैन, त्यो जनादेश होइन, हामी भ्रममा नपरौँ। यो कुरा नेकपा एमालेबाट जसले त्यो के अरे अब देउवालाई नेतृत्वमा सरकार बनाउनु पर्छ भनेर मत हाल्ने काम भएर आफ्नै सरकार ढलाउने काम भयो नि, यो त खरिद बिक्रीमा परेर भएको भ्रममा छैन म।
को को खरिद बिक्री भयो बताइदिनुहोस् त, यहाँले भन्नु। रामहरिजी,
अब मलाई नेकपा एमालेका सांसदहरू खरिद बिक्री लाग्ने मान्छेहरू मात्रै निर्वाचित भएका छन् र तिनीहरू खरिद बिक्री भएका हुन् भन्नु भने उहाँलाई म धन्यवाद दिन चाहन्छु। आफ्ना सांसद कस्ता मान्छेलाई टिकट दिनुभएको छ र कस्ता मान्छे निर्वाचित भएर मुलुक बनाउन आएका छन्। उहाँले आज पनि नेकपा एमालेबाट तिनीहरूलाई निकालेको आधिकारिक र पार्टीबाट निलम्बन गरेको अहिलेसम्म फेरि कहिले आऊ तिमी नै अघिल्लो दिन उहाँ के भन्नुहुन्छ भने यस्तो धोकेबाजसँग मेरो केही छलफल हुँदैन भन्नुहुन्छ। भोलि ल म सह अध्यक्ष दिन दोस्रो अध्यक्ष दिन तयार छु भन्नुहुन्छ आफ्नै नेतालाई, प्रधानमन्त्रीज्यू है केपी ओलीज्यू। मलाई केही मान्यज्यूहरू अब उहाँलाई त्यो छ छैन, राति निन्द्रामा छटपटाहटमा भरभराएर बोले जस्तो लागिरहेछ क्या बोला यो काम हेर्दाखेरि। अब यो जनादेश हो कि मतादेश हो भन्ने कुरा गर्नुभयो नि, परमादेश कि जनादेश भनेर।
परमादेश कि जनादेश?
त्यही सर्वोच्च अदालतले हिजो संसद पुनर्बहाली गर्दा केपी ओलीले धेरै धन्यवाद, न्याय यस्तो हुन्छ भनेर भन्नुभयो। त्यही सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी फुटाउने फैसला गर्दा आहा फैसला कस्तो हुँदो रहेछ हेर्नुभयो भनेर बोल्ने सम्मान्य प्रधानमन्त्रीज्यू नै हुँदो रहेछ। हामी कानुनी राज्यलाई विश्वास गर्छौँ र कानुनभन्दा ठुलो कोही होइन। संविधानको व्याख्या गर्ने अधिकार हामीले संविधान बनाउँदा सर्वोच्च अदालतलाई व्यवस्था दिएका छौँ र सर्वोच्च अदालतले व्याख्या मात्र गरेको हो। तपाईँलाई थाहा छ 100 प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिने बेलामा उहाँको पक्षमा 93 जना मात्रै सांसद उपस्थित भएको त सारा नेपाली जनतालाई थाहा छ नि। 93 जना सांसदले रुलिङ गर्ने अधिकार उहाँलाई छैन नि। बहुदलीय व्यवस्थामा 51%ले रुलिङ गर्नुपर्छ नि, 33%ले रुलिङ गर्ने होइन नि। अनि त्यसपछिबाट उहाँलाई त्यो र म अब सरकार चलाउन सक्दिनँ, मलाई त प्रधानमन्त्रीबाट छिटो हटाउनु पऱ्यो, कोही छ भने तयार छु भनेर मिडिया बोलाएर सार्वजनिक रूपमा बोलेको पनि तपाईँ हामी सबैलाई थाहा छ नि। मान्यज्यूले त्यतिखेर हुनुहुन्थ्यो हुनुहुन्न थियो प्रधानमन्त्री निवासमा। त्यसपछिबाट राष्ट्रपतिले बोलाएको हो नि, कोही सरकार गठन गर्न तयार छ धारा 76(5) अनुसार भन्दा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता पार्टी सभापति जो सांसद हुनुहुन्थ्यो शेरबहादुर देउवा जानुभयो, राष्ट्रपतिले बोलाएर, केपी ओलीले पनि होइन अरू कसैले पनि होइन, संविधान अनुसार हामीले संविधान बनाउँदा के बनायौँ भने एकल बहुमत कसैले प्राप्त गर्यो भने त्यसलाई पहिला बोलाउने, एकल बहुमत प्राप्त गरेन भने त्योभन्दा दुई वा दुईभन्दा बढी दलकोलाई बोलाउने, त्यो पनि गरेन भने अल्पमतकोलाई बोलाउने, यी सबै प्रक्रिया केपी ओलीले पुरा गरिसक्नु भएको थियो। अब त्यसपछि विश्वासको मत, अल्पमत लार्जेस्ट पार्टीका नाताले नभएपछि विश्वासको मत लिनुपर्छ भने आफै जानुभयो र विश्वासको मत पराजित भइसकेपछि फेरि तिनजनाको सही लिएर जानुभएको छ, महन्त ठाकुर, राजेन्द्र, म भन्छु म यही विषयमा जान्छु।
ठिक छ। अब यसको सर्वोच्च अदालतले एक प्रकारको व्याख्या गरिसकेको छ, त्यही भएर चाहिँ त्यसमा
अनि त्यसलाई जनादेश कि मतादेश, श्री 5 कि श्री 6 भन्ने, यो देशमा श्री 5 भन्दा श्री 6 भएर केपी ओलीले शासन गर्न लाग्नुभयो। श्री 6 भएर वडा सदस्य हारेकोलाई राष्ट्रिय सभामा ल्याइदिएको छ। जनताले 5 वर्षका लागि जनमत दिएका होइनन्, संसदमा हारेकालाई राष्ट्रिय सभामा ल्याइदिएको छ।
ठिक छ, यही विषयमै होइन, यही विषयमै केन्द्रित भएर यहाँहरूले जुन संविधान बनाउनु पनि, किनकि होइन त्यो विषयमा लगातार यो विषयमा सर्वोच्च अदालतले फैसला गरेका कारणले गर्दाखेरि त्यो अहिले कार्यान्वयनमा छ।
म तपाईँलाई भन्दैछु, म भन्दैछु, म एक विषय तपाईँलाई म गर्दैछु, म भन्दैछु।
तर मेरो प्रश्न यहाँलाई के भने यदि अहिलेको संविधान अनुसार नै भयो भने भोलिको दिनमा यहाँहरूले नीति कार्यक्रम ल्याउनु पर्ने होला, भोलि यहाँहरूले राष्ट्रिय सरकारको विषयवस्तुहरू संसदमा ल्याउनु पर्ने होला, विधेयक पास गर्नुपर्ने होला, बजेट ल्याउनु पर्ने होला।
अनि आफूलाई ठिक हुँदाखेरि जनादेश हुने, मतादेश हुने हो नि। म एउटा म तपाईँलाई म डेफिनेटली हामी धेरै कुरा ल्याउँछौँ, हामी धेरै कुरा
त्यति बेला यदि उहाँहरूको पार्टीका सांसदहरूलाई यदि उहाँहरूको पार्टीले व्हिप लगायो भने त्यति बेला त लाग्छ व्हिप, अनि कसरी काम गर्नुहुन्छ?
म हो। अब म तपाईँलाई भने अल्पमतको सरकार केपी ओलीले गठन गर्न नसकेपछि अहिले हामी संसदमा विश्वासको मत लिँदा हामीलाई के भनिएको छ भने विश्वासको मत लिने हकमा हुइप लाग्दैन भनेर सर्वोच्च अदालतले उल्लेख गर्यो। त्यसमा हामीलाई 165 जना मान्य सदस्यले शेरबहादुर देउवालाई विश्वासको मत दिनुभयो। अनि यो चाहिँ के बाहिरबाट आएको के बेमौसमको सरकार, बेवारिसे सरकार भनेर भन्नुहुन्छ। माननीयहरू उहाँ जस्तै चुनाव जितेर आएकाले छानेको
होइन, मेरो प्रश्न चाहिँ यदि त्यो भयो भने त्यति बेला चाहिँ कसरी काम गर्छ कि सरकारले?
हामी हो अब म अनुरोध गर्छु, म संक्षेपमा भनिदिन्छु।
17 महिना 16 महिना त छ नि त यहाँहरूको, निकै संक्षेपमा बुँदागत रूपमा बताइदिनुहोस् न।
सम्मान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भने राष्ट्रिय सरकार बनाऊ, सबै मिलौँ, काङ्ग्रेस पनि आओस्, कम्युनिस्ट, म त्यसैमा जब आउँदै, म त्यसैमा आउँदैछु।
होइन, मेरो जवाफ नै दिनु भएन कि त्यो अवस्थामा चाहिँ कसरी काम।
हामी अनुरोध गर्न चाहन्छौँ, अहिले उहाँलाई यो बर्बाद छ, छटपट छ, भर्खर प्रधानमन्त्री छोड्नु भएको छ, आउनुहोस्, हामी सबैको साथ लिन चाहन्छौँ, केपी ओलीको पनि साथ लिन चाहन्छौँ, माधव नेपालको पनि साथ लिन चाहन्छौँ। काङ्ग्रेस एक्लै त 25% पनि छैन, काङ्ग्रेस एक्लै त हामीले माओवादीको साथ लिएका छौँ, मधेसवादी साथ छ, अरूको पनि साथ लिन्छौँ।
ठिक छ, म कार्यक्रमको अन्त्यमा छु, यहाँबाट केही जवाफ चाहिँ त्यसपछि म कार्यक्रमको समापन गर्नेछु।
मलाई लाग्छ अन्तिमसम्म पदम सरले पनि त्यतिखेर त्यो बेलामा कन्साइन्सले मुलुकका लागि यो सरकारले राम्रो काम गर्यो, मतदान गर्नुपर्छ र सहयोग गर्नुपर्छ होइन, उहाँ पनि आउनुहुन्छ जस्तो मलाई लाग्छ।
कृपया पदमजी। ठिक छ, यहाँहरू अब कसरी गर्ने निकै संक्षेपमा एक वाक्यमा।
म यो सरकारले राम्रो काम गरोस्, मेरो शुभकामना छ, सरकारले राम्रो काम गरोस्। तर म यसो लक्षण हेर्दैछु, यत्रो कोरोनाको महामारी छ, मुलुकमा यत्रो सङ्कट अगाडि छ, त सरकारका जो अनुहारहरू म देख्दैछु नि, सरकारले आज नेपाली कङ्ग्रेसको वर्षौँ दुःख गरेका, जुत्ता चप्पल खियाएका, राजनीतिमा लागेका राजनीतिक मान्छेहरूलाई होइन, आज व्यापारीहरू, उद्योगपतिहरू, ठेकेदारहरू यस्ता मान्छे खोज्दै मन्त्रीहरू बनाउँदै माथि मात्रै होइन तलसम्म बिचरा मन्त्रीमा शपथ खाना बोलाइएका डोबाटे बिक जस्ता बिचरा उत्पीडित समुदायका 40 वर्षदेखि राजनीति गरेका मान्छेहरूले एकैछिनमा हटाएर व्यापारीहरूलाई ल्याउने, सिधा प्रधानमन्त्रीको पनि श्रीमतीबाट फर्स्ट लेडीबाट फोन गराएर अनि मन्त्रीहरू बनाउने, यहाँ स्वास्थ्य मन्त्रालयमा उमेशजीहरू लगायतका मन्त्रीहरू बन्दै हुनुहुन्छ, जो लक्षण देखिँदैछ। र सरकारको टाउको चाहिँ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, अनि अर्थमन्त्री चाहिँ अर्को पार्टीको बनाएर अब सापट्टि लिन पनि माओवादीकोमा जानुपर्ने, ऋण लिन पनि माओवादीकोमा जानुपर्ने, यस्तो सरकारले, यस्तो कङ्ग्रेसको नेतृत्वको सरकारले यो मुलुकमा केही गर्छ भोलिको दिनमा भन्ने अनुमान गर्नुभएको छ। यो त भागभन्डा लगाउने हो, जनतालाई चाहिँ दुवाई दिने हो र एक प्रकारले भन्ने हो भने अबका दिन भनेको मुलुकको निम्ति बडो क्रिटिकल अप्ठ्यारो छ र जनताको साथ समर्थन पनि छैन।
हस्
यस कारणले गर्दा यो सरकारबाट केही हुँदैन।
हस्, यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
हेर्नुहोस्।
यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र यो संवादको लागि चाहिँ यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
सकिहाल्यो, कुरा गर्नै नसकिकन उहाँले भन्नुभयो एउटा कुरा नि, को मन्त्री भयो भनेर पहिला मन्त्री कसलाई बनाउनु, प्रदेश एकमा हेरौँ, केन्द्रमा हेरौँ, उहाँका व्यापारी कस्ता थिए, 70 करोडका कुरा कसकामा आएका थिए, यो जवाफै दिन पाइएन यार, यो त
ठिक छ, कार्यक्रमको लागि निर्धारित समय सकिया कारणले गर्दाखेरि यहाँहरू दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। आजको लागि कार्यक्रम जनता बहसलाई निर्धारित समय सकिएको छ।
दिनै पाइएन जवाफ।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।